नमस्कार दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हुँ स्मृति। विशेष गरी बजार र विकास विस्तार भएसँगै त्यसको व्यवस्थापनमा पनि त्यत्तिकै चुनौती र कठिनाईहरू हुन्छन्, यो स्वाभाविक हो। यतिखेर विकास र बजार व्यवस्थित गर्न नसक्दाखेरि आम सर्वसाधारण नेपाली उपभोक्ताले दैनिक जीवनमा सास्ती खेप्दै आइरहनु परेको छ। त्यसमाथि पनि जब चाडबाड नजिकिन्छ, चाडबाडको नजिकै आएर व्यवसायी र सम्बन्धित निकायले ध्यान नपुर्याउँदा उपभोक्ताहरू ठगिने गरेका छन्। यस्तै किसिमका उदाहरणहरू अहिले पनि प्रशस्तै भेटिएका छन्। आजको कार्यक्रम छ प्रश्नमा हामी यही विषयमा केन्द्रित रहेर कुराकानी र विषय प्रसङ्गलाई जोड्नेछौँ। त्यसको लागि हाम्रो स्टुडियोमा अधिवक्ता एवं उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योती बाँनीया हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद छ स्मृतिजी।
अब हुन त सधैँ हामी यसै गरी बारम्बार आम सञ्चार माध्यम, जिम्मेवार निकाय सबैले चाडबाडको मुखमा मात्रै आएर यस किसिमले उपभोक्ताको विषयलाई लिएर कुराहरू उठाउने गर्छौँ। हामी आफू स्वयं पनि उपभोक्ता हौँ, तर पनि यो क्रम चाहिँ हरेक वर्ष दोहोरिन्छ। चाडबाडमा अलिकति बढी हुन्छ भनौँ, वर्षभरि नै हुन्छ, तर चाडबाडमा चाहिँ अलिकति बढी उपभोक्ताहरू ठगिने हुन्छ। यो क्रम चाहिँ निरन्तर जारी किन हुन्छ त? जस्तो यही विषयलाई हामी किन लम्ब्याइरहनु पर्ने अवस्था छ, यो दुर्भाग्यपूर्ण अवस्था?
यो सालिन्द के देखिन्छ भन्दाखेरि असारभन्दा पछाडिको बजार चाहिँ असहज हुन्छ। दुई तिनवटा कुराले असहज हुँदो रहेछ। एउटा चाहिँ उत्पादन अत्याधिक कम हुन्छ, बाटो घाटो आदि एकदमै के छ भने बिग्रिरहेको हुन्छ। त्यो बेला ढुवानी जसरी सहज रूपले हुनुपर्थ्यो ढुवानी हुँदैन। अनि विडम्बना के रहेछ भने नेपाली चाडपर्वहरू चाहिँ भनेको यही बेलामा सुरु हुँदो रहेछ बढी। जस्तो वर्षभरि लुगा नयाँ किन्ने ठाउँ भने के हुँदो रहेछ भन्दा जुन बेला त्यो ढुवानी असहज हुन्छ त्यो बेला हुँदो रहेछ। अनि व्यापारीहरूले पनि के बुझेका छन् भने यही बेला, यही दसैँको बेला हो, के छ भने 10 रुपियाँ पर्ने सामानलाई 20 रुपियाँ मूल्य कायम गर्ने, 10% छुट दिने, 20% छुट दिने, ल्याउने, यही बेला हो है, वर्षभरि कमाउने समय नै यही हो भनेर बुझ्दा रहेछन्। त्यो मनोवृत्ति पहिले बेला धर्मले गर्दाखेरि यस्तो हुनुहुन्थेन, यस्तो हो भन्ने थियो। अहिले त धर्मसँग गोली मार्दै जसले जति धेरै लुट्न सक्यो त्यति धेरै ठुलो व्यापारी, जसले धेरै पैसा सङ्कलन गर्नु उपभोक्ताबाट चाहिँ खोल्तीमा। अहिले हेरौँ न, बजार बजार जस्तो छैन। हजुर चाहिँ बजार जानुभयो भने कुनै पनि नेपालको कुनै पनि बजार गइयो भने मूल्य सूची हुँदैन र अनुहार हेरेर यसको खोल्तीमा यो उपभोक्ताको पैसा कति खोल्तीमा पैसा छ भनेर मूल्य निर्धारण गरेर देखिन्छ। त्यस हुनाले अहिले चाहिँ यो यस्तो बेलामा विशेष गरी भदौकभन्दा मक्सिरसम्म, भदौकबाट मक्सिरसम्म बिक्री कारोबार गर्नु भनेको लुटिनु हो, उपभोक्ता लुटिनु हो। र हामीले के गरेका छौँ भने सबभन्दा बढी हेर्नुहोस् न, अब दसैँ खर्च सरकारी कर्मचारीको यही बेला दिन्छ, ल है किनमेल गर भनेर दिन्छ। त्यसै गरी वर्षभरि किन्ने, अब खाद्यान्न लगायत धेरै खपत हुने बेला यही भए हुनाले हामीले ऐपछि पनि हुन्छ बजार अनुगमन, बजार हस्तक्षेप, अनि हामीले भुक्ने कुरा, विशेष गरी हाम्रो डिमान्ड साइड उपभोक्ता संस्थाहरूको त भुक्ने कुरा नै हो, टोक्ने कुरा त छैन हामी कहाँ। हामीले भुक्ने काम पनि अलिक बढी गर्छौँ, किनभने ठगिने समय बढी जहिले हुन्छ त्यो बेला चाहिँ बढी भुक्ने हुन्छ। जस्तो कुकुरलाई पनि के हुन्छ भन्दा
जस्तो लामो समय भयो यहाँले यस हिसाबले मञ्चमा रहेर वकालत गरिरहनु भएको छ आम उपभोक्ताको लागि, कतिको सुनिने गरेको छ, सम्बोधन कति हुन्छ?
यो अहिले सुनिएको छ हेर्नुहोस् न, यो हामी जुन बेला म काम गरिरहेको थिएँ 48-49 सालदेखि, त्यो बेलामा उपभोक्ता भन्ने शब्दै थिएन। अहिले आएर हेर्नुहोस् हुँदा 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 यति धेरै विकास चरण भइसकेको छ कि एकै दिन त कुनै पनि परिवर्तन हुँदैन र अलि टिकाउ पनि हुँदैन। एकै दिन परिवर्तन भयो भने बिस्तारै हुने कुरा हो र धेरै ऊ भइसकेको छ। तपाईँ हेर्नु न, संरचनाको कुरा गर्ने हो भने पहिला संविधानले चिन्दै चिनेको थिएन यो विषय, तर अहिले संविधानको धारा 44 हेर्नुभयो भने उपभोक्ताको हकलाई मौलिक हकको रूपमा राख्यो र भन्यो के भने प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक हुनेछ भनेर राख्यो। त्यति मात्र नभएर गुणस्तरीय वस्तु र सेवाबाट कसैले हानि पुग्यो भने क्षतिपूर्ति पाउने हक हुनेछ भनेर राख्यो। संविधानको धारा 51 वा 7 हेरियो भने राज्यको नीति यस्ता हुनेछन् है भनेर तिनवटा कुरा, एउटा स्वाधीन अर्थतन्त्र हुनेछ, एउटा स्वच्छ बजार हुनेछ, एउटा उपभोक्ता हित संरक्षणको के नीति हुनेछ भनेर भन्यो।
अब त हामीसँग कानुन छैन, नीति छैन भनेर त्यो दोष देखाइरहने अवस्था पनि छ।
योभन्दा पहिला भन्नुपर्ने अवस्था आयो, अवस्था रहेन। अब अहिले पनि बजारबाट हेरेको चाहे जसुकैले हेरोस्, तर के छ भने त्यसलाई अब हाम्रो पनि गुनासो छ। अहिले जुन काम भइरहेछ हामी डिमान्ड साइड हौँ, यो गर्नुपर्छ यो गर्नुपर्छ भन्ने एजेन्सीहरू चाहिँ हामी उपभोक्ता संस्थाहरू डिमान्ड साइड हौँ। डिमान्ड साइडले के कुरा राखेका छौँ जो जुन कुरा सरकारले पुरा गरेको अवस्था छैन। त्यस हुनाले त्यो हुँदाहुँदै पनि अब जसरी जानुपर्ने थियो अगाडि सरल जानुपर्ने थियो, संविधान आइसक्यो, कानुन अब एउटा कानुनको ड्राफ्टको रूपमा रहिरहेछ, जसरी सल्ल बग्नु पर्ने थियो जो बग्न सकेको अवस्था छैन। किन बग्न सकेको अवस्था छैन भने प्रष्ट भाषामा भन्नुपर्छ, त्यो अब हामी त भुक्ने मात्रै हो। अब त्यो कानुन बनाउने, नीति बनाउने, आदि इत्यादि बनाउने, त्यसलाई कार्यान्वयन गर्ने भनेको त सरकार हो। सरकार चाहिँ अलिक सुस्तता छ, साह्रै दबाब दियो भने मट्याङ्ग्रा चलाउन एउटा दुईवटा फ्याट्ट लाएर यसो मट्याङ्ग्रा मात्रै हान्ने कामहरू गर्छ। नीतिगत रूपले धेरै कुराहरू सुधार गर्नु बाँकी छ। कार्यान्वयनको नीति यो अलिक तयारी गरेर होइन, प्लानिङसहित धेरै कामहरू गर्न बाँकी छ। र अहिले पनि हेर्नु न, अब अहिले यो हामीले 35वटा विषय चाहिँ ठिक्क पारेर राखेका छौँ। बजारमा, नेपालभरिको बजारमा के के समस्या छन्, नगरी नहुने हस्तक्षेप भनेर 35वटा विषय तयार गरेर राखेका छौँ। त्यो 35वटा विषयमध्येमा यो दरबार मार्गको इस्यु एउटा हो। त्यहाँ गइयो, गएपछि चाहिँ त्यहाँ कति समस्या भयो तपाईँले आफैले बुझिहाल्नुभयो। र त्यहाँ जसरी हुनुपर्ने थियो, एउटा कसुर समातेपछि नि अपराध, एउटा अपराध समातेपछि जसरी व्यवस्थापन गर्नु थियो अपराधको, अहिलेसम्म भएको छैन। तैँले गर्नुपर्ने कि मैले गर्नुपर्ने भइरहेछ। गर्नुपर्ने काम एउटा थियो, तर के छ भने नीतिगत रूपमै उहाँहरू अल्झेर बसिरहनु अवस्था छ। त्यहाँ पनि हेर्नु न, 6000 रुपियाँ पर्ने सामानलाई
यस्तो भयो। अहिले त जुन हिसाबले चाहिँ नि निकाय निकाय बिचको एउटा अहिले विवाद जस्तो देखिया छ, एकअर्कामाथि दोषारोपण जस्तो देखिया छ, यसले गर्दाखेरि आम उपभोक्ता चाहिँ अझै पनि मर्कामा नै छन्।
त्यो कार्यशैलीको समस्या हो।
जो मुख्य मुख्य उपभोक्ताकै लागि भनेर काममा हिँड्नुहुन्छ यहाँहरू, उपभोक्ताकै लागि बजारमा दौडधुप गर्नुहुन्छ, तर अन्तत त्यसको रिजल्ट त शून्य प्राय नै भयो।
म हो
आम उपभोक्ता जहिलेसुकै मारमै परिरहने, खालि माथि माथि नै विवादमा अल्झिरहने, यस हिसाबले मात्रै गइरहेछ। अब अनुगमन छैन भनौँ भने अनुगमनको लागि पनि एउटा स्केड्युल छ यहाँहरूको, त्यसअनुसारै अनुगमनमा निस्कि पनि रहेछ अनुगमन टोली, र पनि कारवाही भएको छैन, त्यसको परिणाम चाहिँ किन देख्न पाइँदैन?
यसमा हामीले के देखिरहेको छौँ भने कहिले कहिले कार्यशैलीको पनि समस्या हुँदो रहेछ। के भन्यो भने एउटा दुईटा कानुन छन् यो अनुगमनसँग सम्बन्धित। एउटा उपभोक्ता संरक्षण ऐन र नियम छन्, त्यहाँ अनुगमन कसरी गर्ने भन्ने व्यवस्थापन गरेको छ। अर्को त्यतिले मात्रै पुग्दैन है, त्यो त अब आपूर्ति मन्त्रालय अन्तर्गतले मात्रै चलाउने एजेन्सी हो, सिडिओले मात्रै चलाउने कुरा हो। त्यहाँ के लेख्यो भने प्रत्येक जिल्लामा सिडिओको अध्यक्षतामा अनुगमन समिति हुन्छ, उसले जहाँ जहाँ खटाउँछ त्यहाँ चाहिँ प्रमुख जिल्ला अधिकारीले खटाएको ठाउँमा अनुगमन गर्ने भनेर त्यहाँ उल्लेख गर्यो उपभोक्ता संरक्षण ऐन नियमअनुसार। त्यतिले मात्रै पुगेन, एउटा संयुक्त बजार अनुगमन निर्देशिका भनेर सुशासन ऐन अनुसार एउटा जारी भयो। त्यहाँ के भन्यो भने विभिन्न विभागहरू, आन्तरिक राजस्व विभाग, भन्सार विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, औषधि व्यवस्था विभाग, शिक्षा विभाग, यी सबै विभागहरूलाई एक ठाउँ राखेर एउटा उनीहरूलाई चाहिँ के छ भने संयुक्त बजार अनुगमन निर्देशिका अनुसार एउटा गर्यो। र जुन क्षेत्रमा जाने हो नि, जानुभन्दा पहिला प्लानिङ हुनुपर्छ र त्यहाँको मान्छेलाई प्रतिनिधिको रूपमा, हामी यसो गर्दैछौँ भन्ने होइन, प्रतिनिधिको रूपमा लिएर आउनुपर्छ भन्ने हो। तपाईँले दरबारमा अहिले भर्खरै तपाईँले बिम्बको रूपमा उल्लेख गरेको कुरा समात्यो कसले भने आपूर्ति व्यवस्थापन तथा उपभोक्ता संरक्षण विभागले गएर मन्त्रीसहित लिएर गएर समात्यो। त्यो कुरा नयाँ कुरा होइन। 35वटा विषयमध्येमा हामी उपभोक्ता संस्थाहरूले, म आबद्ध रहेको संस्थाले पनि 35वटा विषय यस्तो यस्तो छ है, गर्ने भए गर भनेर दिइरहेको अवस्था छ। त्यो मध्येमा एउटा हो, त्यसो हुनाले उनीहरूको लागि नयाँ थिएन। तर के हो भने गर्नु पनि त्यो कसरी भने हामीले पनि त्यहाँ गएपछि मात्रै ल है तपाईँले त उजुरी दिनुभएको, ल आउनुहोस् भनेर खबर गरियो। यसको मतलब कार्यशैलीमा समस्या हो। त्यसै गरी के लिएर जानु पर्थ्यो भन्दाखेरि त्यहाँ समस्या के हुन्छ, मूल्यको समस्या थियो। मूल्यको भनेको भन्ने बित्तिकै भन्सार बीजको कुरा आउँछ। भन्सार विभागमा कसले हेर्छ त? कि भन्सार विभागले हेर्छ कि आन्तरिक राजस्व विभागले हेर्छ?
हुन्छ, अब त्यहाँ भन्सार भित्रको विवाद र त्यो जालो पनि छुट्टै छ, हामी त्यसमा पनि केन्द्रित हुन्छौँ।
छुट्टै छ। अब म यति मात्रै भन्न चाहेँ, त्यहाँ पनि मौका उहाँहरूलाई त्यो संलग्न गराइदिया भए, एक दिन एक घन्टा अगाडि खबर गरेर तपाईँको मान्छे पठाइदिनुहोस् भने भए यो समस्या आउँथेन कि। तर के हो भने उहाँहरूले मन्त्री लिएर जाने कुरा गर्नुभएछ र पछि सबैलाई सरोकारवालालाई पछि खबर गर्नु, यसको मतलब कसैले हानिसकेपछि ल आइज मलाई हाने भन्दाखेरि अलिकति राम्रो देखिँदैन। र यहाँ तपाईँले भन्न खोजेको कुरा के थियो भने हाम्रो पनि कार्यशैलीमा अलिअलि के छ भने विवाद छ। यो स्मृति मार्फत म निवेदन गर्न चाहेँ, हामी अहिले गर्नुपर्छ, यो कम भयो, योभन्दा धेरै गर्नुपर्छ भनिरहेको छौँ, तर दुईवटा कुरामा हाम्रो गम्भीर के छ भने गुनासो भइरहेछ त्यहाँ।
हुन्छ, हामी त्यो विषयमा आउँछौँ। दर्शकवृन्द, हामीसँग यतिखेर अधिवक्ता एवं उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योती बाँनीया हुनुहुन्छ। उहाँसँगको कुराकानीको क्रमलाई जारी राख्नेछौँ छोटो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। हामीसँग अधिवक्ता एवं उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योती बाँनीया हुनुहुन्छ। जस्तो ब्रेकमा जानुभन्दा अगाडि जस्तो अहिले पछिल्लो एउटा उदाहरण घटना मात्रै हो, त्यो दरबार मार्गको घटना जुन भयो, त्यहाँबाट चाहिँ नि प्रशस्त खुलासा भएको छ। अब कति मात्रामा कुन प्रतिशतमा चाहिँ नि आम उपभोक्ता ठगिरहेका छन् त भन्ने कुरा। अब त्यसमा अहिले जुन माग व्यापारीहरूले राखिरहेका छन् उनीहरूको अडान चाहिँ के हो, किन चाहिँ अझै पनि त्यस हिसाबले जुन एउटा निर्णय बाहिर सकेको छ, कुरा मिल्न नसकिरहेको विषय चाहिँ के हो?
होइन, उनीहरूको कुरा त के रह्यो अहिले भने अनुगमन गर्न चाहिँ हामी दिन्छौँ, तर हामी उप कारवाही हुनु भएन। हामीले जति भए पनि हामीले लिन पाउँ। खुल्ला बजार हो, मैले 5 रुपियाँ सामान किनेको 50 रुपियाँ चाहिँ उपभोक्ताले मान्छ भने 50 रुपियाँ बेच्न पाउनुपर्छ, 100 रुपियाँ बेच्न पाउनुहुन्छ। यो 500% मात्र किन, 1000% मात्र किन? उपभोक्तालाई दिन्छ भने मैले के छ भने 1000 भन्दा बढी चाहिँ मैले प्रतिशत लिन पाउनुपर्छ भन्ने कुरा छ। त्यो उप कारवाही हुनु भएन, बन्द पनि हुनु भएन, सिलबन्दी पनि हुनु भएन, त्यसरी नै गर्नु पर्छ। तर कानुन ठुलो कुरो त कानुन ठुलो कुरा हो। कानुन चाहिँ के भन्यो भने भन्सारमा घोषणा गरेको सामानमा जति मूल्य राखेको छ त्योभन्दा तिमीले 20% खायो भने तिमी कालोबजारी हो भन्यो। राष्ट्रिय उद्योग छ भने राष्ट्रिय उद्योगको फ्याक्ट्री गेट मूल्यमा जति घोषणा गरेको छ त्यसको भन्दा बढी 20% त्यसले खायो भने त्यो चाहिँ कालोबजारी भयो भनेर चाहिँ भन्यो। के कानुन उल्टाएर छोडिदिनु पर्यो? कानुन उल्टाउनु सक्छ नि त, के नभए कानुन त कार्यान्वयन हुनु पर्यो नि त कम्तीमा, एउटा कुरा। र अहिले चाहिँ यहाँ अहिले देखिएको समस्या भनेको सरकारको चाहिँ एकातिर अर्थ मन्त्रालयले व्यापारीलाई यसो चेपे जस्तो देखिने के हो भने यहाँ त वास्तवमा हामीले त प्रष्ट भाषामा भनेका छौँ, मन्त्री मन्त्री छैनन् कि, मन्त्री भनेको व्यापारीको प्रतिनिधि भयो हुनुपर्ने, कानुनको संरक्षक हुनुपर्ने हो, हुनुपर्ने जनताको संरक्षक हुनुपर्ने हो मन्त्री भनेको चाहिँ। तर व्यापारीले जे भन्यो त्यसरी नाचिदिने एउटा खालि मन्त्रीहरूको समूह छ, त्यो भित्रको द्वन्द्व भयो। अब के लाग्छ भने ऊ पनि लगेर के छ भने हामीलाई पनि पछि खबर गरिकन उहाँले पनि ढ्याङ्ग ठोकिहाल्नुभयो अब आपूर्ति मन्त्रीले पनि। र यो इस्यु भनेको आजबाट त अझ बढी देखिन्छ। म तपाईँलाई स्मृतिमा मार्फत निवेदन गर्न चाहेँ, यस्तो खाले चाहिँ के छ भने बजारमा जाने क्रियाकलाप अब यो हप्ताबाट तपाईँले अझ बढी देख्नुहुन्छ, किनभने यो त जनताको कुरा हो कि दिनदिनै गर्नुपर्ने कुरा हो। यो चाहिँ यो खालि किन दरबार मात्रै हाम्रो दुईटै गुनासो छ सरकारमाथि पनि, हिजो पनि त्यहीभित्र कुरा भइरहेछ।
व्यापारीले भनेको कुरा पनि अलिकति जोडिहालौँ जस्तो यहाँलाई। अब जस्तो व्यापारीको भनाइ चाहिँ के छ भने जसरी सरकारकै भनौँ न अब अलिकति जिम्मेवार निकायकै मिले मतमा भन्सारबाट चाहिँ हामीले सामान लिएर आउँछौँ, सामानको जुन उचित जुन मुख्य मूल्य हुन्छ त्यो सामानको मूल्यभन्दा कम बिल बीजकमा चाहिँ कम रकम देखाइन्छ र त्यसअनुसारको भन्सार कम तिरिन्छ र सामान भित्राइन्छ। तर सामान भित्राइसकेपछि व्यापारीले आफूले त्यसको ठेट मूल्य त बढी नै तिरेको हुन्छ, त्यही अनुसार चाहिँ नि 20मा 20% प्लस हुँदाखेरि 40 देखिया मात्रै हो, तर 20% प्रफिट हो भन्छ।
यसमा म डेफिनेटली त्यस्तो हो, त्यो अपराध गर्न पाइन्छ। एकातिर सरकारलाई ठग्ने, एकातिर उपभोक्ता ठग्न पाइन्छ। यहाँ के बुझ्यो भने एकछिनलाई कल्पना गरौँ न, जग्गाको मूल्य नेपाल सरकारले तोक्या हुन्छ, न्यूनतम मूल्य तोक्या हुन्छ, त्यसैमा कारोबार गर भने त होइन, त्योभन्दा बढी नै कारोबार भइरहेको हुन्छ।
व्यापारीको दोहोरो ठगाइ भयो त्यसो भए।
व्यापारी देखाउनु पर्दैन मैले यति यहाँ किनेर ल्याएको हो, यो यति हो भनेर। त्यसको मतलब के हो भने मैले सरकारलाई ठगिरहेको छु भनेर भनिरहेको छु आफैले। सरकारलाई तिमीले न्यूनतम बीज यहीभन्दा म घटीमा म पैसा लिन्न है।
त्यही त, अब यो अवस्था चाहिँ कसरी सृजना भयो?
यस यो त व्यापारी इमान्दार नभएर हो, व्यापारलाई उसको नियत के रह्यो भने नियत चाहिँ सरकारको राजसँग ठग्ने नियत रह्यो।
एउटा व्यापारीले खुलेआम यस
किनभने यहाँ धेरै घोषणा गर्ने बित्तिकै उसले के छ भने उसले देखाउनु पर्ने त्यही पैसामा बेच्दै हामीलाई आपत्ति थिएन जुन हो। तर हेर्नुहोस् त्यो त घोषणा तल र सरकारलाई ठग्ने नियतले ऊ आफू काम गर्ने
फेरि मैले ठगेँ है, मैले भन्सारमा चाहिँ यसरी ठगेर मैले सामान भित्र्याएको, अब मैले उपभोक्तालाई ठग्न पाउनुपर्छ भनेर खुलेआम भन्न सक्ने त्यो कन्फिडेन्स चाहिँ व्यापारीमा किन आउँछ?
होइन। त्यो त के छ भने उनीहरूले यही हो ठुलो कुरो के रह्यो भने हामीले बारम्बार भन्न पक्ष पनि त्यही हो। किन आउँछ भने विभिन्न व्यापारिक सङ्घ संस्थाहरूले यो राजनीतिक दलहरूले चन्दा दिए, उनीहरूलाई के छ भने हामीले सोह्रखत के छ भने अपराध गरे पनि बजारमा जस्तो सुकै अपराध गरे पनि हामीले त यो जति जति देखिन्छ नि चुनावमा यत्रो खर्च कहाँबाट आएको राजनीतिक पार्टीहरूसँग, राजनीतिक नेताहरूसँग, सबै स्रोत हामी हौँ, हामीले जे गर्दाखेरि पनि हुन्छ भन्ने पर्यो। यो एउटा यदि चन्दाको चाहिँ के छ भने त्यो नगर्ने हो भने, मन्त्री इमान्दार भइदिने हो भने, राजनीतिक पार्टीहरू इमान्दार भइदिने हो भने यो समस्या आउँदै आउँथेन। त्यस हुनाले सबभन्दा असर केले पार्यो भने व्यापारीहरूले नचाहिँदो रूपले हस्तक्षेप, नीतिगत हस्तक्षेप गर्दा कारणले रह्यो। र अहिले हेर्नुहोस् न, हाम्रो त्यही गुनासो छ एउटा चाहिँ के हो भने व्यापारीले गरेका दुष्कर्म उप चाहिँ राजनीतिक पार्टी नै बोलिदिनु पर्यो, नम्बर 1। नम्बर 2, अब खालि काठमाडौँ मात्रै देश हो भने अनुगमन यहाँ मात्रै हुनुपर्ने यही कुरा प्रत्येक जिल्लामा हेर्नुहोस् 10 करोड सरदर के छ भने बजेट छुट्टा छ अनुगमन भनेर, त्यो काम त के छ भने जिल्लाले गर्नु पर्दैन, सिडिओले। अनि अर्को कसुर समात्ने तालाबन्दी भएको छ, अहिलेसम्म मान्छे समातेको छ, आखिर अपराध त गरिरहेको छ। 6000मा लिएको सामानलाई उसले के छ भने 28,000सम्म बेचिरहेको रहेछ, अपराध होइन। एउटा पकेट मारले 500 रुपियाँको कसैबाट पकेट थुत्यो भने ऊ जो जेल जान पर्ने। अनि एउटा मान्छेले 6000 रुपियाँ घोषणा गरेर ल्याएको सम्पत्ति के अरे सामानलाई 26,000लाई बेच्यो भने चाहिँ ऊ नगर्ने।
अब हामीसँग समय एकदमै कम छ।
त्यस हुनाले यो अहिले चाहिँ जुन खाले अपराध बजारमा भइरहेछ त्यो बजारलाई के छ भने यो सबै नेपालभरि अनुगमन हुनु पर्यो, नम्बर 1। अर्को भनेको चाहिँ के हो भने त्यो उसो यो जसलाई समातियो नि, समातियो पर कारवाही हुनु पर्यो। अहिले हेर्नुहोस् त ताला बन्द गरेपछि अब खोल्ने बित्तिकै ऊ अपराध देखिन्छ, अब त्यस कारणले कारवाही हुन्छ भनेर ऊ रोकिरहेको अवस्था छ त्यो। तर यसरी चाहिँ भएन, यो
अब अहिले चाडबाडको बेलामा केही कपडा पसल, केही खाद्य स्टोरहरूमा गएर अनुगमन गर्ने र कारबाही गरे जस्तो देखाउने त त्यो एउटा देखाउने प्रक्रिया मात्रै हो भन्ने आम सर्वसाधारणले छर्लङ्ग बुझिसकेको अवस्था छ।
त्यसरी भएन, यो सधैँ त्यसरी चल्दैन।
अब अहिले चाहिँ एकदमै अब अहिले जुन हिसाबले चाहिँ प्रचलित जुन रकम हो, प्रचलित मूल्यभन्दा बढी मूल्य तिरेर आन्तरिक सेटिङमा जग्गा खरिद प्रकरण पनि बाहिर आएको छ। नेपाल आयल निगमको जग्गा खरिद प्रकरण, आयल निगमले गरेको त्यो प्रकरण चाहिँ नि कतिको चरम नमुना हो, जस्तो त्यहाँ त अरबौं घोटाला भएको छ।
अनि त्यो त म आबद्ध रहेको संस्थाले अस्थिर दुरुपयोग अनुसन्धान आयोगमा जाहेरी दिएको छ, तपाईँले नोटिसमा रहोस्, जाहेरी दिएको छ। जाहेरी 5 पानाको छ, 5 पानामा प्रष्ट भाषामा खोलेको छ। यो तपाईँले त्यो अलिकति मात्रै निवेदन गर्न चाहेँ। सबभन्दा ठुलो के छ भने यो यसको काम कसले गरेको छ भन्दाखेरि तत्कालीन मन्त्रीले गर्नुभएको छ। यो वास्तवमा एउटा दुईवटा व्यक्तिको लागि कुरै रहेन, म जिम्मेवार सबभन्दा ठुलो मन्त्री हो। त्यसपछि सञ्चालन समितिले गरेको छ। सञ्चालन समितिले हेर्नुहोस्, एउटा व्यक्तिले अधिकार प्रत्यार्पण गर्नु नै त्यति बेला चाहिँ के छ अपराधको सुरु भएको छ, गर्नुपर्ने सञ्चालन समितिले हो, तर व्यक्तिले अधिकार प्रत्यार्पण गर्यो, उसले भन्नु पऱ्यो नि त, मन्त्रीले भनेर गरे भनेर पनि त्यहाँ भन्न सक्नु पऱ्यो त्यहाँ। त्यसो हुनाले यो गरे कसले हो, वास्तवमा घटना त घट्यो, त्यहाँ घटना घट्या छ। त्यसो हुनाले त्यो कुरा अब हामी आफैले के छ भने यो अस्थिर दुरुपयोग अनुसन्धान आयोगमा मेरो संस्थाले कमै जाहेरी दिन्छ र त्यो जाहेरीको पछि लाएर अब त्यहाँ छानबिन होस् भन्ने हामी तपाईँ मार्फत अनुरोध गऱ्यौँ। अरू भनेको उफ्रिया मात्रै हुने। हेर्नुहोस्, अरू एजेन्सीले, अरू संसदीय समिति आदि उनीहरूले तैँले के कारवाही गर्छस् भन्ने कारवाही गर्ने अधिकार छैन।
हुन्छ,
कारवाही गर्ने अधिकार कसलाई छ त भन्दाखेरि कारवाही गर्ने अधिकार चाहिँ यो अस्थिर दुरुपयोग अनुसन्धान आयोगलाई छ। उनलाई काम गर्नलाई बरु वातावरण बन्द अवस्था छैन। अब विभिन्न त्यो विभिन्न यो संसदीय समितिहरू त्यत्तिकै त्यो अधिकारी छैन, त्यत्तिकै उफ्रिएरका उनले त छानबिन गर्ने भने पनि हेर्ने मात्रै हो, हेर्ने त।
अब जिम्मेवार निकायले आफ्नो जिम्मेवारी बिर्सने र एउटा नियोजित ढङ्गबाट, सुनियोजित ढङ्गबाट भ्रष्टाचारको जालो फैलाउँदै जाने हो भने त अब यो असम्भव प्राय नै छ। यस हिसाबले नै कर्मचारी तन्त्र, सरकारको काम कारबाही, जिम्मेवार निकायको काम कारबाही चल्ने हो भने। तर अब अन्त्यमा चाहिँ नि यहाँले एकदमै छोटकरीमा आम सर्वसाधारण उपभोक्ताले अहिलेको यस्तो अवस्थामा बजारमा आफू नठगिनको लागि कतिको सचेत हुनुपर्छ र के गर्नुपर्छ उपभोक्ता स्वयंले पनि, अन्त्यमा छोटकरीमा।
अहिले बजार बजार जस्तो छैन, वस्तु र सेवा बजार चाहिँ अहिले लुटको अवस्था सिर्जना भइरहेछ। छुट भनेर भन्नु भनेको लुट हो, अर्को पछाडि लुट छ। त्यस हुनाले अहिले सकिन्छ भने मक्सिरभन्दा अगाडि अत्यावश्यक वस्तु र सेवाहरू जुन छन् नि, जस्तो लत्ता कपडा खाद्यान्न आदि इत्यादि, अहिलेलाई मात्रै जोगा गर्ने गरी किनमेल गरौँ भन्ने हामीले आह्वान गरिरहेको छौँ। किनभने अहिले जानु भनेको बत्तीमा पुतली झुम्मे जस्तो गरेर चाहिँ के छ भने लुटिन जानु हो। उनीहरू आक्रामक भएर लुट्ने तयार भएर बसिरहेको छ।
त्यति चाहिँ उपभोक्ताले पनि बुझ्नुपर्ने सामान्य कुरा हो।
सामान्य उपभोक्ता आफै सचेत नभएसम्म आफू जोगिन सकिँदैन, सकिन्छ नि त। अब जस्तो उसकै अब जाडोयामको कपडै किन्ने हो भने पनि त अब दसैँ पछाडि किन्न सकिन्छ, तिहार पछाडि किन्न सकिन्छ। त्यो बेला बजार चाहिँ अहिले जुन आक्रामक छ त्यो बिस्तारै घट्नेवाला छ। त्यसो हुनाले अहिले आवश्यक पर्ने कुरा त किन्नै पर्यो, त्योदेखि बाहेक अरू अवस्थामा चाहिँ बढी किनमेल नगरौँ। आक्रामक रूपले चाहिँ के छ भने उनीहरूले अब कसरी हुन्छ उपभोक्तालाई लुट्ने नियतले बसिरहेको अवस्थामा चाहिँ अब किनभने हेर्ने सरकारले हो, सरकार सरकार जस्तो छैन, सरकार चाहिँ व्यापारी र सरकारमा हामीले केही फरक देख्न सकेको अवस्था छैन।
हुन्छ,
त्यो स्थिति बनेको हुनाले चाहिँ उपभोक्ता आफै सचेत हुनुपर्छ भन्ने आह्वान गर्न चाहेँ।
यो महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धन्यवाद छ।
दर्शकवृन्द, हामीसँग यतिखेर अधिवक्ता एवं उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योती बाँनीया हुनुहुन्थ्यो। विशेष गरी चाडबाडको नजिकै रहेको यो समयमा चाहिँ आम उपभोक्ताहरू ठगिने बढी हुन्छ र यसमा केन्द्रित रहेर आजको कुराकानीलाई जोड्यौँ। कार्यक्रम छ प्रश्नको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।